नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। फेरि पनि अब गोदावरी यसरी नै फुल्ने समय आइसक्यो। हजुरहरूको गोदावरी के कस्तो भइरहेको छ? आज चाहिँ मैले मेरो गोदावरीको प्लान्टहरूलाई अर्को ठुलो पटमा रिपोर्टिङ गर्न गइरहेको छु। यो फुलहरू चाहिँ मेरो लास्ट इयरको, हेर्नुहोस् न, एकदमै मजाले फुलेको थियो र यसैको बिरुवाहरू चाहिँ मैले कटिङ बनाएको थिएँ र कटिङ बनाएर सारिसकेपछि सानो सानो पोली ब्यागमा अहिले यत्रो भइसकेको छ मेरो कटिङहरू। र यसलाई चाहिँ अब मैले ठुलो पटमा रिपोर्टिङ गर्ने बेला पनि भइसकेको छ। कतिवटा चाहिँ मेरो प्लान्टहरू योभन्दा सानो पनि छ, जुन जुन ठुलो भइरहेको छ त्यो प्लान्टहरूलाई म रिपोर्टिङ गर्दै जानेछु। र यो सबै प्लान्टहरू मैले यहाँ निकालिसकेँ र यसको लागि चाहिँ पटिङ सोइल बनाउँदैछु। पटिङ सोइलमा मैले भर्मी कम्पोस्ट युज गर्दैछु, जुन चाहिँ मैले घरमा नै तयार पारेको भर्मी कम्पोस्ट हो। एकदमै भुरभुरी छ, एकदमै मजाले बनेको छ। यो सँगै मैले अलिकति गोबरको मल पनि प्रयोग गर्नेछु, जुन चाहिँ गोबरको मल पाकेको हुन्छ, एकदमै डिकम्पोज भइसकेको हुन्छ, त्यस्तो गोबर मल हामीले प्रयोग गर्नुपर्छ। र यो गोबरको मल मैले प्रयोग गरिरहेको छु। र योसँग मैले माटो चाहिँ मैले आफ्नो फुलबारीकै लिएको छु, जुन चाहिँ अघिबाटै बालुवा मिक्स गरेर चलाइरहेको थिएँ, त्यस्तै माटो मैले युज गरिरहेको छु। र यो सबै पटिङ सोइललाई मैले एकदम मजाले राम्रोसँग हातले नै मिक्स गरिरहेको छु। र यसरी हामीले एकदमै मजाले पटिङ सोइललाई चाहिँ मिक्स गर्नुपर्छ, सबै मलहरू एकअर्कामा मजाले फिटिनुपर्छ। र यो सँगै मैले अलिकति यहाँनिर निमखली पनि लगाउँदैछु र निमखली पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। र योसँग मैले अलिकति डिएपी पनि प्रयोग गर्दैछु। डिएपी हामीले प्रत्येक पटमा लगाउँदा पनि हुन्छ, 4-5 दाना गरेर, तर मैले चाहिँ रिपोर्टिङ गर्न अघि पटिङ सोइलमा नै यसरी डिएपीको केही दानाहरू पनि मिलाइरहेको छु। र यो पटिङ सोइल मैले ठुलो भाँडामा बनाइरहेको छु, त्यसैले गर्दा मैले एकैचोटि यसरी डिएपी पनि मिक्स गरेँ। साथै मैले अलिकति साफको फङ्गिसाइड पनि युज गरिरहेको छु। र अब यो सम्पूर्ण मिश्रणलाई चाहिँ म एकदमै मजाले मिक्स गर्नेछु। जब हामीले पटिङ सोइलहरू बनाउँछौँ, एकदमै राम्रोसँगले पटिङ सोइल बनाउनुपर्छ र फुल फुल्नको लागि यो पटिङ सोइलले नै एकदमै हाम्रो प्लान्टहरू हेल्दी बनाएर जान्छ साथीहरू। यसैले माटो मिश्रण बनाउँदा एकदम राम्रोसँगले बनाउनुहोस्, साथै एकदमै मजाले फिट्नुहोस्। सबै हामीले लगाएको यहाँनिर जति पनि मलहरू छ सबै एकअर्कामा मजाले फिटियोस्, त्यसरी फिट्नुपर्छ। र मैले तलतिरको माटोहरू फिटिँदैन भनेर त्यो माटोहरू पनि निकालेर यसरी फिटिरहेको छु र तलसम्म मैले सबै पटिङ सोइललाई एकदमै राम्रोसँगले फिटिसकेँ। र अब यो मेरो पटिङ सोइल चाहिँ मेरो प्लान्टहरू लगाउनुको लागि रेडी भइसकेको छ। र यो पटिङ सोइलमा अब मेरो प्लान्टहरू म लगाइदिनेछु। र प्लान्टहरू रिपोर्टिङ गर्नुको लागि चाहिँ मैले नर्सरी पट लिएको छु। लास्ट इयर पनि यही नर्सरी पट मैले लिएको थिएँ र यो पालि मैले 10 इन्चीको लिएको छु। र यसमा चाहिँ धेरै ड्रेनेज होल भएकोले मैले यसरी सानो लुगाले कभर गरिरहेको छु। यो चाहिँ जुन चाहिँ लुगाको थैलोहरू हुन्छ त्यसलाई चाहिँ मैले काटेर यसरी सानो सानो पिस बनाएको छु र त्यो टुक्रालाई मैले यसरी फेदमा लगाएको छु। र मैले आधासम्म पटिङ सोइल भरेँ र मेरो प्लान्टलाई निकालेर हेरेँ। हेर्नुहोस् त, जरा एकदमै मजाले आएको छ। र हामीले अहिले चाहिँ यो जराहरू चलाउनु हुँदैन, जस्तो छ त्यस्तै निकालेर अर्को पटिङ सोइलमा हामीले थपक्क राखिदिनुपर्छ र यसरी भर्नुपर्छ। र गमलाको बिचमा राखेर मैले वरिपरिबाट यो माटो मिश्रण भरिरहेको छु। र साइडमा चाहिँ हामीले यसरी हातले मजाले प्रेस गरेर पनि भर्नुपर्छ। र यसरी एकदमै सजिलोसँग मेरो यो प्लान्टलाई अर्को ठुलो पटमा रिपोर्टिङ गरिदिइसकेँ। र यो गमला चाहिँ मलाई एकदमै सजिलो लाग्छ फुलहरू रोप्नको लागि, हलुको पनि हुन्छ, साथै यो गमला सस्तो पनि पर्छ हामीलाई धेरै प्लान्टहरू लगाउनको लागि। र प्रायः म चाहिँ यही पट युज गर्ने गर्दछु। लास्ट इयर पनि मैले यस्तै पटमा लगाएको थिएँ मेरो गोदावरीको प्लान्टहरू, अनि मैले 8 इन्चको गमलामा लगाएको थिएँ। यो पालि मैले 10 इन्चको गमला लिएको छु। यो मेरो बिरुवामा पनि एकदमै मजाले जरा आएको छ र यसलाई पनि यसरी नै बिचमा राखिदिएँ पटको, अनि वरिपरिबाट म फेरि यसमा माटो मिश्रण भर्नेछु। र यसरी हामीले आफ्नो प्लान्टहरू रिपोर्टिङ गर्न सक्छौँ। र हजुरहरूको पनि गोदावरीको प्लान्टहरू अलिकति ठुलो भइसकेको छ भने यसरी ठुलो पटमा रिपोर्टिङ गरिदिनुहोस् होला। धेरै फुलहरू फुल्नुको लागि चाहिँ हामीले गोदावरीको प्लान्टहरूलाई ठुलो पटमा लगाउनु एकदमै जरुरी हुन्छ। र मैले अहिले यो प्लान्टहरूको पिन्चिङ पनि गरिरहेको छु। र मेरोतिर चाहिँ गोदावरी एकदमै ढिलो फुल्छ, लेट फुल्छ र विन्टरमा एकदमै राम्रोसँगले फुल्छ, त्यसैले मैले यो प्लान्टहरू पिन्चिङ पनि गरिरहेको छु। र यो पटलाई चाहिँ मैले पहिला मेरो ठुलो गमलामा ट्राई गरिरहेको छु, किनभने यो पट अलिक ठुलो छ प्लान्ट, त्यसैले गर्दाखेरि मैले ट्राई गरेर अलिकति मात्रै माटो मिश्रण भरेको छु फेदमा। र अब चाहिँ यो पटलाई मैले यसरी निकालिदिएँ र यसमा पनि जराहरू एकदम तलसम्म गइसकेको छ र यसलाई पनि मैले नचलाइकन थपक्क राखिदिएर माटो मिश्रण अब यसमा भर्नेछु। र यसरी हामीले आफ्नो प्लान्टहरूलाई रिपोर्टिङ गर्न सक्छौँ। र यो सबै प्लान्टहरूलाई चाहिँ मैले यसरी नै रिपोर्टिङ गरिरहेको छु। र यसरी मैले सबै मेरो प्लान्टहरूलाई चाहिँ ठुलो गमलामा रिपोर्टिङ गरेर सकिसकेको छु। हेर्नुहोस् त, ठुलो गमलामा लगाइसकेपछि प्लान्टहरू एकदमै राम्रो पनि देखिरहेको छ, हेल्दी देखिरहेको छ र एकदम सुन्दर देखिरहेको छ। र यो प्लान्टहरूलाई चाहिँ अब लगेर फेरि म अघिकै जग्गामा राखिदिन्छु जहाँ मैले अरू गोदावरीको प्लान्टहरू पनि राखेको छु। र फेरि यो प्लान्टहरूलाई मजाले पानी दिनेछु। पानी चाहिँ हजुरहरूले यसरी रिपोर्टिङ गरिसकेपछि मजाले दिनुहोस् होला। त्यसपछि चाहिँ यसमा फेरि हामीले माटोहरू हेरेर मात्रै पानी दिनुपर्छ। र यो मेरो सबै रिपोर्टिङ गरेको गमलाहरूलाई ल्याएर यही ठाउँमा राखिदिएँ जहाँ मेरो अघि नै प्लान्टहरू थियो, जुन चाहिँ गोदावरीको प्लान्टहरू। र गोदावरीको मेरो अरू प्लान्टहरू पनि रिपोर्टिङ गर्नु छ र म बिस्तारै अरू पनि रिपोर्टिङ गर्दै जान्छु। जुन चाहिँ ठुलो ठुलो भएको छ त्यो प्लान्टहरूलाई रिपोर्टिङ गर्दै जान्छु। र यसरी मेरो यो गमलाहरू यहाँ मैले मिलाएर राखिसकेँ। र अब चाहिँ मैले पानी दिइरहेको छु र पानी चाहिँ मजाले तलसम्म पुग्ने गरी दिनेछु सुरुमा चाहिँ। त्यसपछि चाहिँ फेरि मैले पट हेरेर माटो कतिको सुकेको छ त्यो अनुसारले लगाउने छु। र हजुरहरूले पनि अहिले गोदावरीको प्लान्टहरू नर्सरीबाट पनि ल्याएर लगाउन सक्नुहुन्छ र हजुरहरूले मैले जस्तै कटिङ तयार पारेर यसरी पटमा भर्नुभएको छ भने त्यो प्लान्टहरूलाई ठुलो गमलामा सार्न सक्नुहुन्छ। र विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्छ, एकदमै धेरै फुल फुल्छ। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। ह्याप्पी।